नेपाल आयल निगमले तेल दिँदैन, ब्ल्याकमा तेल हालेको सवारी नै बिग्रियो। अधिकांश सर्वसाधारणको यही गुनासो छ। निगमले तेल देलान् र सवारी साधन प्रयोग गरौँला भन्ने आशा नै मारेका छन्। इन्धन पाउन कि त पहुँच हुनु पर्यो कि त पैसा। तर सामान्य जीविकोपार्जन गर्ने मध्यम वर्गका सवारी प्रयोगकर्ता यतिखेर ठुलै मारमा परेका छन्।
मौजा छ भन्दैछन्, बाँडेका छैनन्, सबै आफ्नो निजामती कर्मचारीहरूलाई मात्रै बाँडेका छन्, साधारण जनताहरूलाई दिएको छैन। तेलहरू पनि तपाईँको सबै ब्ल्याक भइरहेछ, हामीले तेल पाएका छैनौँ।
भारत र नेपाल सिमानाका अवरुद्ध हुँदा कमै मात्र इन्धन भित्रिने गरेको छ, जसको कारण इन्धन अभावले चरम रूप लिएको छ भने यसले इन्धन कालोबजारी गर्नेलाई प्रश्रय मिलेको छ। अहिले बजारमा खुल्ला रूपमा चर्को मूल्य असुलेर बिक्री हुने पेट्रोल र डिजेलबाट राजधानीका सडकमा सवारी गुड्ने गरेका छन्। निगमले निजी सवारीलाई पेट्रोल र डिजेल वितरण गर्न छाडेको भन्दै सर्वसाधारण आक्रोशित छन्।
तेल पाउन त सास्ती नै छ हैन, लाइन बस्नुपर्छ। जस्तै अब प्राइभेटमा बस्यो भने चाहिँ 12 घन्टा लाइन बस्यो भने नपाइने अवस्था हुन्छ।
अब दुःख कष्टको कुरै नगर्नुहोस्, हेर्नुहोस् है, अब सबैले दुःख पाएछन्। अब हामी हेर्नु अफिस जानुपर्ने मान्छेहरू तेलको लाइनमा बसेर यसरी होइन बसिरहनु परेछ।
तर नेपाल आयल निगमले भने निगमसँग करिब 13 लाख लिटर पेट्रोलियम पदार्थ मौजात रहेको र चाँडै निजी सवारीको लागि तेल वितरण गर्ने तयारी गरिरहेको बताएको छ।
निजी सवारी साधनहरूलाई लट अनुसार हामीले समय समयमा दिएका छौँ पेट्रोल होइन। त्यो बेला चाहिँ हामीले पेट्रोल हाम्रो आधिकारिक पेट्रोल पम्पबाट चाहिँ हामीले निर्धारण गरेकै मूल्यमा पाइन्छ। जस्तो अब हामी पनि अब एक दुई दिन भोलि या पर्सि फेरि पनि हामी त्यो लट वाइज केही निजी सवारी साधनलाई दिने हामी योजना बनाउँदैछौँ, त्यसमा हुन्छ।
निगमले चीनबाट पाएको अनुदानको तेल पनि सबै ल्याइसकेको छ, तर सर्वसाधारणले उक्त तेल नपाएको गुनासो गरिरहेका छन्। चीनले नेपालको लागि अनुदान दिएको तेल आफूहरूले पनि पाउनुपर्ने सर्वसाधारणले बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।